यो नगरपालिकादेखि आएको डोजर आजदेखि कति दिनको लागि हो त यो?
हामीले यो 4 दिनको कुराकानी गरेर लिएर आएका छौँ।
त्यही कुरो अघि अलिकति नमिलेर हामी दिनेश दाईसँग पनि कुरा भएको थियो। अनि दिनेश सरले त के पनि भन्नुभएको छ भने 4 दिनमा सकेन भने त्यो बाटो 5 दिन 6 दिन लाएर भए पनि गर्नुपर्छ भनेर भन्नुभएको छ।
ए हजुर, धेरै राम्रो।
र आजदेखि यो काम सुरु भएछ दाई। अब यो यसको चाहिँ के छ दाई, स्तर उन्नति लगायत टर्निङ काट्ने हो कि के सम्बन्धित हो यो दाई?
अब यो टर्निङ हाम्रो यो एकदमै सानो सानो टर्निङहरू छ। टर्निङहरूमा पनि धेरै गाडीहरूको गुनासो आएको छ, टर्निङ पुगेन भनेर ब्याक गर्नु परेको छ, जोखिम मोल्नु परिरहेछ भन्ने कुरोहरू यहाँ धेरै गाडीहरूको चालकहरूले चाहिँ भनेर हामीसँग गुनासो राख्नुभएको कारणले हामी चाहिँ सकेसम्म टर्निङ पनि पुऱ्याउने अनि ठाउँ ठाउँमै अब अस्ति।
दर्शकबिनहरू, म आज ठ्याक्कै वडा नम्बर 4 दानाबारीको कोप्चे दानाबारी सडक खण्डमा आइपुगेको छु। दर्शकबिनहरू, ढिलै भए पनि धरान उपमहानगरपालिकाको जेसिबी आजदेखि यहाँ चल्दै गरेको म जानकारी गराउन चाहन्छु। र मेयर साहबको मिसिन दानाबारी यो कोप्चे दानाबारीलाई दर्शकबिनहरू यो 4 दिनको लागि उहाँहरूले दिनुभएको छ। यहाँ अहिले मिसिन यहाँ तल खन्दैछ। र दर्शकबिनहरू, हामी हेर्न सक्छौँ, यसलाई देखाउँदै गर्दाखेरि हामी ठ्याक्कै आजदेखि सुरु भएको छ दर्शकबिनहरू। अब आजदेखि सुरु भएको 4 दिन चाहिँ यहाँ लाउने भन्ने खालको कुरो छ। हाम्रो चन्द्र दाई यहाँ टिप्दै हुनुहुन्छ ढुङ्गा। दर्शकबिनहरू, यो बाटो चाहिँ स्तर उन्नतिको निमित्त र टर्निङहरू निकै जोखिमपूर्ण टर्निङहरू भएको हुनाले हामी त्यो टर्निङहरूमा पनि देखाउनेछौँ। र त्यो टर्निङहरू बनाउनुको निमित्त पनि आजको मिसिन चलाउँदैछ र 4 दिनसम्म चलाउने भनेर तल देख्दै हुनुहुन्छ दर्शकबिनहरू मिसिन। र दाई हुनुहुन्छ यहाँ, दाई एक्लै हुनुहुँदो रहेछ, यहाँ काम गर्दै हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार।
यो नगरपालिकादेखि आएको डोजर आजदेखि कति दिनको लागि हो त यो?
हामीले यो 4 दिनको कुराकानी गरेर लिएर आएका छौँ।
त्यही कुरो अघि अलिकति नमिलेर हामी दिनेश दाईसँग पनि कुरा भएको थियो। अनि दिनेश सरले त के पनि भन्नुभएको छ भने 4 दिनमा सकेन भने त्यो बाटो 5 दिन 6 दिन लाएर भए पनि गर्नुपर्छ भनेर भन्नुभएको छ।
ए हजुर, धेरै राम्रो।
र आजदेखि यो काम सुरु भएछ दाई। अब यो यसको चाहिँ के छ दाई, स्तर उन्नति लगायत टर्निङ काट्ने हो कि के सम्बन्धित हो यो दाई?
अब यो टर्निङ हाम्रो यो एकदमै सानो सानो टर्निङहरू छ। टर्निङहरूमा पनि धेरै गाडीहरूको गुनासो आएको छ, टर्निङ पुगेन भनेर ब्याक गर्नु परेको छ, जोखिम मोल्नु परिरहेछ भन्ने कुरोहरू यहाँ धेरै गाडीहरूको चालकहरूले चाहिँ भनेर हामीसँग गुनासो राख्नुभएको कारणले हामी चाहिँ सकेसम्म टर्निङ पनि पुऱ्याउने अनि ठाउँ ठाउँमै अब अस्ति को बजेटले नपुगेको ठाउँहरू धेरै ठाउँ नै छ। अब त्यो ठाउँहरूलाई पनि हामीले अब अलिकति राम्रै त हामी बनाइहाल्न सक्दैनौँ, फेरि पनि यसो जोखिमपूर्ण यात्रा चाहिँ नहोस् भन्ने तरिकाले बनाउन लागेको छ।
यो धरान उपमहानगरपालिकादेखि सञ्चालनमा आएको डोजर, यसमा पैसा तिर्नुपर्छ कि पर्दैन दाइ?
अब यो चाहिँ अहिले चाहिँ हामी नपर्ने तरिकाले सम्झौता गरेर लिएर आएको छौँ र पर्दैन नै। यो चाहिँ हाम्रो धरान नगरपालिकाकै सहयोग हो र उहाँहरूकै मातहतमा हामीले काम गरिरहेछौँ।
मेयर साम्पाङको टोलीले यहाँ मेसिन पठायो।
हजुर हजुर।
र यहाँ यसको स्तर उन्नति बनाउनुपर्छ, अलिकति बढाउनुपर्छ भन्ने खालका कुराहरू पनि। यसमा कति मिटर, कति किलोमिटर जस्तो चाहिँ खनाइ हुन्छ दाइ?
हाम्रो अब हामीले सोचे जस्तै काम गर्नु पर्दाखेरि त यो कति भने 3 किलोमिटर, 3 3 3 6, लगभग 7 किलोमिटर जति चाहिँ बनाउँछु भन्ने लागेको छ। होइन, 7 होइन, 10 किलोमिटर पत्रङबारलाई नै छुवाउने हाम्रो सोच हो। त्यसो भएपछि 10 किलोमिटर जति नै पर्छ।
10 किलोमिटर जति यसलाई स्तर उन्नतिको लागि मात्रै। अब यसको विषय फेरि अलिकति बेलुका चाहिँ नगरपालिका नै मिसिन लानुपर्छ भन्ने खालको कुरो छ, यसमा सम्झौता के भयो दाइ?
यो नगरपालिकादेखि अब यो हाम्रो भनेको चाहिँ लगभग लगभग 9 किलोमिटरको दूरी हो। अनि त्यसो भएको हुनाले अस्ति नै कुरो पनि भएको थियो। हाम्रो चाहिँ अहिलेसम्मको यहाँको नियम चाहिँ दिनभरि काम गर्ने हो, बेलुका चाहिँ नगरपालिकाभित्रै नै जेसिबी चाहिँ ल्याउनुपर्छ भन्ने खालको उहाँहरूले हामीसँग कुरो गर्नुभएको थियो। र हामीले भनेको थियौँ तपाईँहरूले त्यहाँ मिलाउनुहोस् न, अब त के अरे त्यहाँसम्म पुग्दा बिहान जाँदा अनि फेरि बेलुका आउँदा तेल खर्च पनि धेरै हुने, समय पनि धेरै बर्बाद हुने भएको कारणले बरु हामीले कसै गरेर हुन्छ जिम्मा लिएर हामीले त्यतै राख्दा हुँदैन भन्ने खालको कुरो गरेका थियौँ। तर त्यतिखेर चाहिँ कुरोको टुङ्गो लागिसकेको थिएन। अनि त्यसो भए हामी मेयरसँग कुरा राख्छौँ नि भन्ने खालको कुरो भएको थियो। त्यहाँ हाम्रो जेसिबी व्यवस्थापकले भन्नुभएको। तर अहिले हाम्रो नगर प्रमुख चाहिँ बाहिर भएको कारणले त्यो उहाँहरूले कुरो गर्नु सम्भव भएन अरे। त्यही भएर बेलुका चाहिँ पठाउनै पर्छ भन्ने खालको उहाँहरूले कुरा गर्नुभएको छ। र ठिकै छ, अब त्यस्तो मिलेन भने पठाउने सोचमा पनि छौँ हामी।
बिहान कति बजी आइपुग्छ?
बिहान चाहिँ आज चाहिँ लगभग लगभग 11 बजीतिर आइपुगेको हो।
हजुर।
तर यो पहिलो दिन त्यो गिरिजहरू पनि गरेको थिएन अरे, तेलहरू पनि भर्नु जानुपर्ने भएको कारणले आज चाहिँ ढिलो भएको छ। भोलिबाट चाहिँ चाँडै आउँछौँ भन्ने खालको कुरा चाहिँ हाम्रो जेसिबी अपरेटरले हामीलाई यहाँ विश्वास दिलाउनु भएको छ।
अपरेटर मात्रै हुनुहुन्छ कि नगर प्रहरी पनि आउनु भएको छ?
नगर प्रहरी हुनुहुन्न, उहाँ एउटा सह अपरेटर हुनुहुन्छ, उहाँहरू दुईजना हुनुहुन्छ।
दुईजना।
हजुर।
खानाको व्यवस्था तपाईँदेखि नै भइरहेको छ?
हजुर, अब काम लगाएपछि अब टाढो हो, उहाँहरूको घर पनि त यहाँभन्दा टाढा पर्छ, अब खाना त हामीले खुवाउनु परिहाल्यो।
स्थानीयको यो जुन श्रमदान छ यसको के छ, के कसरी मिलाउनु भएको छ?
अब स्थानीयको श्रमदान भनेको चाहिँ अब यहाँ ढुङ्गा टिप्ने यताउता अब सबैलाई बोलाउनु छ, सबै हामी तपाईँ हामी सबै मिलेर गर्नै पर्ने हुन्छ।
हजुर, यसलाई अलिकति चिल्लो पनि बनाउनु पर्ने हुन्छ।
हजुर, ढुङ्गा टिप्नु परिहाल्यो।
र यसको यो जुन एउटा अलिक सानो ठाउँ छ नि, यसलाई स्तर उन्नतिको लागि चाहिँ दुईवटा सानो गाडीहरू चाहिँ दोहोरो हुनेसम्म ठाउँ ठाउँमा बनाउँदा चाहिँ कस्तो हुन्छ होला त यसो?
त्यो गर्नलाई चाहिँ अब गर्दाखेरि ठाउँ चाहिँ छ है, तर अब यहाँ चाहिँ अलिक समय पनि बढी लाग्ने, अलिक खर्चालु पनि हुने भएको हुनाले अहिले मैले त्यतातिर चाहिँ सोचिसकेको छुइनँ।
टर्निङै बनाउने?
हजुर, टर्निङ नै बनाउने भन्ने खालको कुरो गरेको छु। अब भोलि पर्सि त्यसरी नै अब हाम्रो देशप्रेमी, विकासप्रेमी, देशको विकास गर्ने खालको मानिसहरूको, नेताहरूको नजर लागिहाल्यो भने त्यो पनि गर्नुपर्छ।
अब यसले यो टर्निङ मात्रै बनाउँछ कि ठाउँ ठाउँमा ड्रेन पनि काट्छ त?
हामी ठाउँ ठाउँमा ड्रेन पनि काट्छौँ, किनभने पानीले साह्रै क्षति पुऱ्याउँछ।
ड्रेन काट्नुहुन्छ?
त्यही भएर हामीले पानीको निकासाको लागि चाहिँ सानोतिनो ड्रेन ठाउँ ठाउँमा हामीले काट्नु नै पर्ने हुन्छ र काट्छौँ नै।
ए, मिसिनले तपाईँलाई हरान बजाउँदै हुनुहुन्छ, हामी फेरि पनि कुरा गर्छौँ, अहिलेलाई हामी मिसिनतिरै लाग्छौँ है त।
ए हुन्छ हुन्छ, हस् हस् हस्।
दर्शकवृन्दहरू, यहाँ हामी चन्द्रमान दाईसँग कुरा गऱ्यौँ र आजको सुरुवातमा जुन अबेला अबेला पनि भएको छ र मेयर साहबको धरानदेखि बाहिरी भएको हुनाले त्यो कुराहरू ननिस्किएको हुँदाखेरि अब यसलाई चाहिँ मिसिन उतै लैजाने भन्ने खालका कुरा छ। जहाँसम्म लाग्छ अब यहाँदेखि 8-7 किलोमिटर कुदाइ हुन्छ। दिनमा अप एन्ड डाउन 14 किलोमिटर कुद्दाखेरि सायद मिसिनको तेल पनि निकै नै जान्छ होला दर्शकवृन्दहरू। र दर्शकवृन्द, हामी देखाउँदैछौँ तपाईँहरूलाई आज दानाबारी कोप्चेका सडक खण्ड। यो चाहिँ अब सरकार एमालेको हुँदाखेरि पनि, यत्र प्रदेशमा एमालेको सरकारै एमालेको हुँदाखेरि पनि यो बाटोहरू चाहिँ चासो नदिएको देखिन्छ दर्शकवृन्दहरू। हेर्न सक्नुहुन्छ दर्शकवृन्द यहाँ, र हामी तपाईँहरूलाई देखाउँदैछौँ। र जुन यसको एउटा परिभाषा छ दर्शकवृन्दहरू, यो परिभाषासँग जोडेका कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ दर्शकवृन्दहरू। यहाँ धरान उपमहानगरपालिका लगायत का कुराहरू छन्। त्यतातिर ध्यान साह्रै नदिउँदै र दर्शकवृन्दहरू, नगरपालिकाका भाइहरू हुनुहुन्छ, हामी आइसकेका छौँ र यसका जुन एउटा छन् त्यसलाई हामी देखाउँदैछौँ दर्शकवृन्दहरू। र आजदेखि सुरु भइसकेका छ नगरपालिकादेखि र उहाँहरूको अब 7-7 दुना 14 किलोमिटर चाहिँ उहाँहरू दिनमा हिँड्नुपर्ने देखिन्छ मेयर साहबको कुरोले नमिलेपछि। र दर्शकवृन्दहरू, र यसरी हाम्रो विकासमा चाहिँ काम केही कुराहरू भइरहेको छ दर्शकवृन्दहरू, यहाँ हेर्न सक्नुहुन्छ। यो अलिक ठुलै ढुङ्गा भएको हुनाले यो ढुङ्गालाई पनि अलिक समस्या देखिन्छ दर्शकवृन्दहरू। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ यहाँ अब काम सुरु भइसकेको छ। अब आजदेखि हामी कन्टिन्यू काम गर्छौँ 4 दिनलाई, 4 दिन काम गरेर दर्शकवृन्दहरू यहाँ देख्न सक्नुहुन्छ धरान उपमहानगरपालिकाको यो कोप्चे दानाबारी कृषि सडक खण्ड। र दर्शकवृन्दहरू, यसलाई चाहिँ हामी देख्न सक्नुहुन्छ यसरी काम गरिराख्नु भएको छ। र यसको अवस्थाहरू बनावट, भूगोल, अब पहाडको उसले गर्दाखेरि अलिकति समस्या छ।
अलिक समस्या नै छ। अब पहाडको बाटो अलिक गाह्रो हुन्छ। दर्शकहरू, यसरी चाहिँ पहाडको बाटोहरूमा अलिकति गाह्रो हुन्छ। यसमाथि पनि दानाबारी हर्दे कृषि सडक खण्ड साह्रै नै गाह्रो ठाउँ, पहाड, यो 20 नम्बर वार्डको पहिरेहरू जस्तै हो भएको हुनाले यहाँ चाहिँ अलिकति गाह्रो छ। दर्शकहरू, हेर्न सक्नुहुन्छ उहाँहरूले काम गर्दैछ। धरान उपमहानगरपालिकाभित्र रहेर अब यो 20वटा वार्डमा यति काम गर्दाखेरि पनि अब कामको सिलसिला नहोला, र पनि उहाँहरूले सक्दो प्रयास गरिराख्नु भएको छ। र दर्शकहरू, हामी देख्न सक्छौँ यो अहिलेको अवस्थामा यसरी चाहिँ कामहरू भइरहेको छ। यता चाहिँ पर्नुपर्छ, यता चाहिँ पर्नुपर्छ। र दर्शकहरू, यसरी काम गरिराख्नु भएको छ। धरान उपमहानगरपालिका भन्नु मात्रै, तर यहाँ चाहिँ अब धेरै पहाड पर्छ धेरै जस्तो। यो चाहिँ धेरै दुर्गम देखिहाल्नुभयो। यो पाखा पखेर सायद यो सबै जङ्गल हरियाली हाम्रो गाउँघरको एउटा भूगोलले पनि यसरी गराइएको छ। योदेखि माथि दानाबारी दर्शकवृन्दहरू यहाँ देख्न सक्नुहुन्छ। र यसै गरी विकास हुँदै हुँदै गर्दाखेरि विकासले छोएका ती मूल उद्देश्यहरू र विकासलाई चाहिँ तपाईँको रहेका विकाससँग जोडिएका कुराहरू धेरै कुराहरू छन् यहाँ र यसले विकासलाई चिर्छन् र विकासमुखी हुन्छन् भन्ने हामीलाई लाग्छ दर्शकवृन्दहरू। र यसको विशेषता र विशेषताको एउटा पाटोहरू नगरले पनि यति चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरो। हुन त अब धरान उपमहानगरपालिकाले मिसिन किन्नु पर्दैन, आफ्नै लगानीमा खरिद गरिसकेका छ यो दुईवटा जेसिबीहरू। र यो दुईवटा जेसिबीले अहिले यहाँका 20वटा वार्डमा भइपरि आइपरेका खन्दामा भवितव्य भएकोमा यही मिसिन लाएर चाहिँ अहिले विकासमा अगाडि बढेको हामी देख्न सक्छौँ। र दर्शकवृन्दहरू, यसरी विकास भइराख्दाखेरि यो विकासले छुँदाखेरि विकासमुखी सम्पूर्ण तथा सम्पूर्णलाई हामी देख्न पनि सक्छौँ। र सबै विकास एक खालको हुँदैन र एकैचोटि हुँदैन पनि, र पनि यसका विभिन्न एउटा उद्देश्य हुन्छ र विकासको उद्देश्यसँग जोडेका कुराहरू यहाँ चाहिँ हामी तपाईँहरूलाई देखाउन चाहेका छौँ। र दर्शकवृन्दहरू, हामी आजको यो विकाससँग जोडिएको र विकासमुखी कामहरू यो धरान उपमहानगरपालिका वडा नम्बर 4 दानाबारीको कोप्चे दानाबारी सडक खण्ड गढी थुम्की मार्गमा आज काम भइरहेको छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। र यसरी काम भइराख्दाखेरि हाम्रा प्रिय नेताज्यूहरूलाई पनि म सम्झिन चाहन्छु। उहाँहरूले जुन सम्झना स्वरूप काम गर्नुभएको छ, यसमा अब धेरै कुराहरू हामी देख्न सक्छौँ। दर्शकवृन्दहरू, मिसिन लाएर अहिले अब बाटोहरू बनाउने कामहरू भइरहेको छ र यस्तो काममा धेरै दुःखको काम छ र दुःखदाय समक्ष धेरै नै समस्याहरू पनि झेलिएको छ दर्शकवृन्दहरू। र हामी देख्न सक्छौँ धरान उपमहानगरपालिकाभित्रका यी विभिन्न क्षणहरू र विभिन्न प्रकारका विकासहरू। दर्शकवृन्दहरू, हामी तपाईँहरूलाई यसो भन्दै गर्दाखेरि आजको हाम्रो विकास र विनाशसँग जोडिएका कुराकानीहरू हामी तपाईँहरूसँग यहीँसम्म पस्किने अनुमति माग्छौँ र आजको कार्यक्रमदेखि मैले बिदा माग्दै गर्दाखेरि हामी तपाईँहरूलाई फेरि भोलि देखाउनेछौँ भन्दै आज संसारबाट हेरिराख्नु भएको मेरो च्यानल हेलो आवाजलाई हेर्दै हुनुहुन्छ भने सम्पूर्ण दर्शकवृन्दहरूलाई म लाइक, सेयर, कमेन्ट र सब्सक्राइबको पनि आशा राख्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।